सुभद्रा भन्नेले कमेन्ट गर्दा 50,000 दिएर साथीलाई ठोक्न लगाउने कस्तो हो यार
ओ रमा दिदी, लाइभमा आउनु त त्यो तपाईँको कुरा सल्भ हुन लाग्छ। बच्चाको नाम नलिनु, म बोल्न छोड्छु भनेको छ बडा महारानीले। दिदीले नि कुरा मिल्ने जस्तो गरेको छ। आउनु मिलम, आउनु लाइभमा आउनु,
म आउनु पर्छ कि पर्दैन?
तपाईँ आउनु।
होइन, मलाई यस्तो धेरै गाह्रो भएको छ कि, मलाई यस्तो धेरै गाह्रो भएको छ होइन।
मलाई त मैले फलो गरेको छैन है, म त भर्खर अहिले अचानक स्टोरीले फोन गर्यो।
म तपाईँलाई लाइभ सेयर गर्छ दिदी, होइन? म तपाईँ
म एउटा आध्यात्मिकमा लागेको छु, मलाई बाँच्ने मेलो मेसो मिलाइदिनु। तपाईँहरूले म माथि धर्म गर्नुहुन्छ भने मलाई, मैले उसको परिवारसँग गएको होइन, मैले के भनेको बच्चाको विषयमा भने एउटा आफू जस्तै छोरी भइसकेपछि मैले
होइन होइन होइन, मैले उहाँ बिर्सिन रेडी हुनुहुन्छ उहाँ
तर दिदी लाइभमा बोलिदिनु नि त स्टोरी, मलाई चाहिँ थाहा छैन ल, म पढ्दिनँ
ल
आउनु दिदी
है।
ल हुन्छ हुन्छ दिदी।
आउनु, ओए आउन भन्न,
होइन, मैले अर्को दिदीसँग कुरा गरिसकेँ, उहाँले चाहिँ सर्ट आउट भइसक्यो, उहाँलाई धेरै ठुलो बिग डिल लागेको छैन।
यो के सर्ट आउट भइहाल्छ दुवै साइडबाट।
बच्चाको विषयमा एक दुईवटा रेकर्डिङ रहेछ, त्यो कुरा तपाईँ चाहिँ बच्चाको विषयमा सरी भनिदिनु, अरू केही क्वेसन विषयमा तपाईँहरू हिजो साथी हो, मिलेर अगाडि बढौँ भन्नु अथवा एकअर्काको बाटो नलागौँ भन्नु, सकिहाल्छ।
मैले बच्चाको विषयमा पनि म बोल्दिनँ पनि थिएँ ब्रदर, के भएको थियो भने।
होइन होइन, लाइभमै भनिदिनु दिदी, भयो सकाइदिइहाल्नु के।
सकाइदिनु ल, आउनु लाइभमा आउनु, ल लाइभमा आउनु।
आउनु आउनु यो
लाइभमै भनिदिनु, मलाई सेयर गर न स्टोरी, म आएर बस्छु तल।
कसको लाइभमा आउने? ल ल ल ल आउनु, मेरो लाइभमा आउनु।
ल
तपाईँ पनि मलाई फलो गर्नु, मेरो लाइभमा आउनु। ल मेरो लाइभमा सक्दिनँ यो कुरा,
दिदी आउनु न यहाँ।
ए भयो बाबु, यी सकिँदा हुँदैन, त्यतिमा सक्यो त, सक्यो, छोक्दिनु हो, ती सक्दिनु
म सेयर गरिदिन्छु दिदी।
सक्यो। ल ल अब एकअर्काको कुरा गर्दैन।
न बाबु, सक्यो त्यसको अनुहार के हेर्नु पर्ने?
ल ल त्यति।
नानीको लागि सरी भन्नु सकिएन, ती भन्नु न, सकियो।
म त काम गरेको रहेछु।
ल आउनु आउनु लाइभमा आउनु।
ए लाइनमा आउने रे।
यही नै हो। हेर्नु त, अब डाइरेक्ट रुवाबासी छ बिचरा, उसलाई एकदम गाह्रो भइसक्यो कि। अब
मेरो छोरी किन राम्रो नराम्रो, मेरो छोरी लिएर किन मेरो छोरीको विषयमा किन बोल्छस्, किन छुन्छस् मेरो छोरी?
त्यस्तो भने
मेरो पछाडि को छ भनेर कुद्ने होइन, सुनिस्, मेरो पछाडि को छ भनेर कुद्ने होइन। मेरो रेकर्डहरू खुसुर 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 दिएर भित्रभित्र सबैलाई लडाउने गेम खेलेर कुद्नु भएन। अनि म राम्रो अरू खराब भन्नु भएन, कसै पनि म बाहेक अरू छोरी चेलीलाई लडाउन कुद्नु भएन बुढा सुडा बोकेर। यो कुरा याद गर, तँलाई सबैले मार्छन् है यो तरिकाले, तेरो कपाल एउटै राख्दैनन्, याद गर। मलाई होइन अरूलाई पनि, कुनै पनि नारीलाई लडाउन नकुद।
ल भयो। अब यो विषयमा तपाईँको र मेरो कुरा मात्रै गर्नु छ यहाँनिर, सिद्धियो नि।
दुई दुई ओइ म बोल्दा, ओइ तँ बोल्दा बोलेको थिएँ, म तँ बोल्दा बोलेको थिएँ, चुप लाग्छ लाग्दैनस्?
ल भयो, म चाहिँ निस्केँ है भाइ, म चाहिँ निस्केँ।
हाँ ल
सुन्नु न,
यो कुरा
ल,
यहाँ सुन्नु, यहाँ सुन्नु नाना, कुनै कुरा तपाईँलाई चित्त
सल्भ भयो, यो कुरा अहिले सल्भ भयो, यो कुरा सल्भ भइसक्यो।
आइन्दादेखि क्याप्सनमा घोच पेज लेखेको
ल सल्भ भइसक्यो, सल्भ
ल मलाई गर्नु छैन
थिइस् भने
भइसक्यो यो कुरा।
र तपाईँले पनि गर्नु भएन भाइ,
ल ल
सुन न,
तपाईँले त्यो
ल
तैँले 50,000मा
कुराहरू पनि भन्नु।
दुवैजनालाई बाई बाई है। अब म दुवैजनालाई झारिदिन्छु, अब म दुवैजनालाई झारिदिन्छु।
कुदेको छस् नि, 50,000मा कुदेको छस् नि, तँलाई म 1 लाखमा कुद्छु।
यो कुरा राइट here by solve. ल राइट here by होइन, गल्ती महसुस भयो, तर गल्ती महसुस भएर सरी भन्ने आँट छैन। अब त्यति त तपाईँले पनि ठुलो मान्छे भएर छोडिदिनुपर्छ कि कति कुरा चाहिँ त्यति गर्दिनँ। मेरो पनि दुइटा बच्चा छन्, जहिले जसले पनि त्यही बच्चाहरूको बुढीको नाम लिन्छ। अब त्यो कुरामा लिएर त अब सामाजिक सञ्जालमा आएपछि ताली गाली खानुपर्छ। अब उसको दिमाग कम थियो र बोल्यो नि, अब रिसाएर त हुँदैन नि त। हेर्नु दिदी होइन, अब हेर्नु एपोलोजेटिक पनि छ, यत्रो रुवाबासी गरिरहेको छ।
यस्तो एउटा कुरा के बाबु, यस्तो आफूले कुनै कुरा धान्न सकिन्न भने नपर्नु पनि के हो।
हो त्यो त हो, त्यो त होइन। अब उनले त ट्राई गरे हो, सकिएन, गरिएन, तर सबैलाई भोलि बाँच्नुपर्छ। यो कुराले लाइफ पनि असर नगरोस् भन्ने उहाँलाई पनि हो। हेर्नु होइन, लाइफमै भोलि गएर समाजमै असर पर्छ। उहाँको त अझ बिजनेस पनि छ, फेरि टिकटकमा आएर लुगा बेच्नुपर्छ। अनि त्यो सबै कुराले चाहिँ यो कुरा सकेसम्म मिलाइदिउँ, सक्दिउँ। उहाँको मेन्टल हेल्थ पनि असर पऱ्यो। बरु तपाईँ भन्नुहुन्छ भने उहाँ तपाईँ ब्लक गर्नु सबै एकाउन्टबाट, उहाँले पनि ब्लक गर्नुहुन्छ, तपाईँले देख्नु नपरोस्, उहाँले देख्नु नपरोस्, त्यति त हो
म त ब्लक त गर्दिनँ, साथी कहिलेकाहीँ चाहिन्छ हौ फेरि।
होइन दिदी? ल त्यो त हो, त्यो त हो। ब्लक त यस्तो हो, ब्लक गरे पनि फेक एकाउन्टबाट हेरिहाल्छन्, ऊ भइहाल्छ। म नि ब्लक गर्छु, 5-7 दिनमा फेरि सबै खोल्छु। म पनि त्यही हो, हेर्नु कोही पनि
साथी हो कि साथीलाई एटिट्युडमा आउनुहुन्न कि यो चाहिँदैन, यो मरे चाहिन्छ कि
ए हेलो दिदी भन्नुभयो यहाँ, शबनम दिदीले हेलो दिदी भन्नुभएको छ है तपाईँलाई।
सक्न भाइ गाह्रो छ। ल बाबु, उसलाई भनिदिनु साथीमा एटिट्युड नदेखाउनु भनेर सिकाइदिनु। अनि आध्यात्मिकमा लागेको मान्छेले छाडा बोल्नु हुँदैन, पैसा दिन्छु, तर म तपाईँलाई त्यो रेकर्ड पठाउँछु, एक एक सबै कुरा दिन्छु। ल म दिन्छु, उसको पनि सुन्नु है, उसको पार्ट सुन्नु है, फेरि मलाई मात्रै होइन नि, फेरि उता पनि सुनिदिनु होला। यदि म गलत छु भने मलाई 50,000 म तिर्छु, मलाई नै ठोक्नु। त्यसले म तिर्दैन, त्यसले पैसा म तिर्छु, मसँग छ पैसा यहाँ।
ल मलाई पनि ठोक्नु, म तिर्छु 50,000। कहिले हाल्न भन्नुभयो तुरुन्तै हालिदिइहाल्छु।
अनि यो हो नि त भनेर त 50,000 तिर्छु भनेको चाहिँ उसलाई ल्याउने एउटा चाहिँ नि हाम्रो ग्रिसतिर पोर्चुगलको भाइले हो 50,000 तिर्छु भनेको चाहिँ। अहिले चिन्नुभयो होला कुन चाहिँ भाइ, पोर्चुगल ग्रिसतिर कता बस्छ, त्यही हो। त्यो कुरा आएको थियो। मैले चाहिँ तपाईँलाई त्यसरी चिन्थेन। लसुनले चाहिँ नगर, अब आफ्नै दिदी हो, यसमा नपरौँ भन्यो होइन।
ल
अब उसको कुरा सम्मान गरेर म तपाईँसँग एकचोटि अब केही गरी मिल्छ भने अब त्यो दिदी पनि गरी खान खोजे मान्छे हो, बुढीसुढी हो, बुझेन एकअर्काको बाटोमा।
हजुर, ल एकचोटि बाबु उसको कुरा सुन्नु। मेरो छोरीमा गएको छ, मेरो छोरी तेरो छोरी बिहे गर्ने बेला भयो, त छेउमा राखेर त जे पनि बोल्छस् भनेर भनेको छ है। मेरो पर्सनल कुरामा गएको छ होइन। यो कुरामा तपाईँहरू के भन्नुहुन्छ? यो कुरा मलाई भनिदिनु। छोड्दै भन्नुहुन्छ भने म छोडिदिन्छु। यदि ऊ चाहन्छ भने अझै पनि म चाहिँ कसैको मतलब छैन। म उसले 1 to 10 part ल्याउँछु भनेर भिडियो हालेकी छ, ल्याउँछ भने म पनि ल्याउँछु। मसँग पर्सनल जान्छ, म पर्सनल जान्छु बाबु, सुन्नु पनि, पर्सनल मेरो व्यक्तिगततिर जान्छ, म उसको व्यक्तिगत मसँग पनि छन् जान्छु, साथी हो नि त, पहिला कति के के छ नि ल्याउँला न होइन। यदि ऊ चुप लाग्छ, तपाईँहरू भन्नुहुन्छ ठिकै छ दिदी, छोरीलाई भन्यो केही छैन ठिकै छ भन्छौ भने तिमीहरूले पनि भनिदेऊ बाउ, मेरो छोरीमा गएको छ, मलाई नाना थरी भनेको छ।
होइन, ठिकै त छैन, तर जति बढायो त्यति बढ्छ, जति बढायो त्यति बढ्छ भने फेरि ठिकै छ, ठिकै छ त होइन, जति बढायो।
ल एकचोटि बुझिदिनु त के भनिदिइरहेछिन्। तर मेरो छोरीको विषयमा बोलेको चाहिँ तपाईँले भन्नुहुन्छ भने मलाई गएर पर्सनली भयो भने मलाई उसको पनि छोरी हो नि, मेरो छोरी त होइन। र मैले छोरीमा गएको छुइनँ नि अहिलेसम्म। मैले लाइभमा पनि भनेको छु, उसले मेरो छोरीको विषयमा बोल्यो, तर म उसको छोरीको विषयमा अझै पनि मनले मानेको छैन, भन्दिनँ म केही पनि छोरीलाई भनेर बसेको छु म। सुन्नु त यहाँ कतिजना हुनुहुन्छ, उहाँहरूले भन्नुभएको सुन्नु पनि भएको छ। ल यो कुरा जति बढायो साँच्चीकै बढ्ने चाहिँ हो, तर यो एटिट्युड भन्ने चिजले चाहिँ खतम पार्दो रहेछ भन्ने चाहिँ लेसन चाहिँ सिक्नु है भनिदिनु होला है।
कसलाई चाहिँ कसले भन्यो भने स्टोन दाइ?
साथीमा कहिले पनि यो अहमता भन्ने चिज देखाउनु हुन्न, कहिलेकाहीँ झुक्न पर्छ।
ए पकस गरेर फेरि अर्कै कन्ट्याक्ट एकछिन।
चुप लाएर बस्न त, चुप लाएर बस।
अनि त्यही हो, म उता भनिदिन्छु दिदी।
त्यति हो।
तर के भन्दा बच्चाको झगडा यस्तो हो, अब धेरै मान्छेलाई कम्युनिटीभित्र थाहा छ रमा दिदी भनेको पनि यही कम्युनिटी, तपाईँको त अझ पहिला साथी नै मान्छे हो, कुनैको पनि अलिकति हामीले पनि धेरै धेरै केसमा पहिला पहिला पनि चिनिरहने मान्छे हो।
हस् हजुर हो।
त्यो भएर चाहिँ तपाईँहरूको झगडा मिलाउने चाहिँ हाम्रो उद्देश्य हो, न कि एउटा साइड लिएर अर्को साइडलाई केही भन्ने होइन। अनि अस्ति पनि मैले त्यसरी नै भने हो, तपाईँहरू झगडा मिलाउनुहोस्, यो गरेर काम छैन, तपाईँले नै गरेर खानुपर्ने मान्छे बरु एका ल भन्नुहोस्।
मैले पनि मिलाउनेतिरै भनेको दिदी, तपाईँलाई पनि चिनेको, उता पनि चिनेको, म त बिचमा पर्दिनँ। एकचोटि राम्ररी सम्झाउने दुवैजनालाई, राम्ररी सम्झिने भए मिल्ने भए मिल्ने, मिल्दैन भने म त एक्जिट लिन्छु भनेर मैले सिधै मुखैमा भनेको।
ल अब तपाईँले के भन्नुहुन्छ? उसको कुरा बुझ्नुहोस्, मिल्छ मिल्छ, मिल्दैन भने कसरी जाउँ त अब?
म के भन्ने दिदी, म मिल्ने भए मिल्ने,
50,000 अब हुन्छ नि, उसतिरको
अब
होइन भने म त
त्यही तरिकाले जान्छ भने
यस्तो हो,
तपाईँको एक दुईजना
त्यही तरिकाले।
मिल्दैन। अब तपाईँसँग मेरो यति कुरा भइसक्यो, बच्चाको कुरा आएपछि म बिचमा पर्दिनँ।
दिदीहरूको बिचमा म पर्दिनँ भनेको।
उसले बच्चा निकालेको छ भने म बिचमा पर्ने कुरा हुँदैन, म बच्चाको बाउ हो, 2 वर्षको 3 महिनाको बच्चा छ।
म त्यो तपाईँहरूलाई क्लिप चाहिँ पठाइदिन्छु, मैले राखेको छु, म पठाइदिन्छु, मेरो बच्चाको क्लिप्स पठाइदिन्छु म।
अनि यस्तो हो, अब तर त्यति भन्दै गर्दा चाहिँ ऊ पनि एकचोटि अब डिप्रेसनमा परेर म कता कता गएर आएँ, मलाई यति गाह्रो पऱ्यो, जिन्दगी जिउनै गाह्रो भएछ दाइ भनेको छ होइन। त्यो भएर मिल्छ भने अरू भिडियो नबनाइदिनु भन्ने रिक्वेस्ट गर्ने हो होइन। उसले न्यु नखोजेसम्म, उसले न्यु खोज्यो भने जे गर्नुहुन्छ गर्नु, तर अब तिमीले न्यु खोज्दैनौ भने तपाईँले भिडियो बनाउँदैन भन्ने कुरा चाहिँ
मनले थोरै बच्चामा गएको कारणले र मेरो पर्सनल गएको कारणले चाहिँ बाबु अलिकति थोरै काहीँ न काहीँ चित्त कहिले काहीँ भड्किन्छ है। उसले चिनेको छ, मेरो छोरीको फोन नम्बर छ उसँग, मेरो छोरीको क्युआर छ उसँग, त्यति नजिक हामी साथी है। मेरो छोरीमाथि जानुपर्ने के थियो र भन्ने कुराले अलिकति खान्छ है, मन दुख्छ होइन।
खान्छ खान्छ, त्यो त खान्छ।
त्यो आफूलाई त जेसुकै भन्नुहोस्, तर अलिक बच्चामा गयो भने गाह्रो हुन्छ।
दिदी हजुर चाहिँ के चाहनुहुन्छ, यो मिलेकै राम्रो कि तपाईँ कस्तो चाहनुहुन्छ तपाईँको चाहिँ?
म त ऊ अस्तिको दिनै चुप लागेको भए म अस्तिको दिनै चुप लाग्थेँ साँच्ची भन्ने हो भने। उसको क्याप्सनले मलाई धेरै असर गरेको छ।
ओए कल गर त, कल गर्दा एकैचोटि कसैको गेस्टमा चढाएर यो कुरा सर्ट आउट गरिहालौँ त एकैचोटि भएको बेलामा। दिदी पोजिटिभै रहेछ भनेपछि।
होइन, मैले त अस्ति हिजो बिहान पनि भनेको, खालि आउँछ युट्युबमा हेरो घोचपेच घोचपेच।
आउँदैछु है, म अगाडि आउँदैछु।
अनि सुशीला कार्कीकोमा गएर त मेरो बच्चाहरूमा ए भालु र यो त्यो यो त यस्तै हो, अर्काको पैसा हेर यार, मेरो पर्सनल कुरा हो नि। अब यहाँ बोल्नै दिँदैन तपाईँहरूलाई, के गर्नु र, सुन्नै सकिँदैन। त्यस्तो पो छ त यहाँ त बोल्नै पाइँदैन।
ल सर्ट आउट हुने भयो हाम्रो पनि। सुन है साथी हो, त्यस्तो भनेको नि बच्चालाई त्यस्तो भनेको, एक कुरो एक कुरो गराउँछ, कुरो बोल्छ, बोल्ने चान्सै हुँदैन। के गर्नु साथी हो, गाह्रो छ।
त ब्रो रमा दिदीलाई कल गर्दा।
ल भाइ उता कुरा गरेर मलाई भनिदिनु भयो हुन्छ प्राइभेटमा पनि। म त खासै त्यस्तो ठुल्ठुलो इस्यु राखेर बस्ने मान्छे होइन, भरे नि बिर्सिने मान्छे पनि हो।
होइन दिदी, एकचोटि कुरा चलेकोलाई एकचोटि सबै थोक एकैछिन पब्लिकमै भनेको राम्रो नि।
बोल्नै मन लाग्दैन, म त बोल्नै दिँदैन अहिले। सुन्नु न, सास फेरे पो त्यसले, त्यही भएर मनै पर्दैन कि कुरा गर्ने।
फेरि कुरा गरेन भने कसरी मिल्ने जस्तो हुन्छ त? फेरि कुरा गरेन भने उता पनि तपाईँ दुईजनाकै कुरो एकजना मजाले सर्ट आउट गर्दा हाम्रो अगाडि पनि राम्रो हुन्थ्यो अनि हामीलाई पनि सजिलो हुन्थ्यो। हामी त अनि दोधारामा परेछ, के गर्ने नगर्ने, दुवै दुवै साइडमा चिनेको।
छैन, मैले जस्तै गरे छैन।
ए हो र, रमा।